लघु बीमा कम्पनीहरूको व्यवसाय एग्रेसिभ हुँदै जाँदा ठूला बीमकहरूलाई धक्का पुगेको छ। लघु बीमकहरूले लघु बीमा व्यवसाय उल्लेख्य बढाउँदै जाँदा यता ठूला बीमकहरूको लघु बीमा व्यवसाय भने ह्वात्तै घट्न पुगेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको 10 महिनासम्ममा ठूला बीमकहरूले लघु बीमा व्यवसाय मार्फत 1 अर्ब 86 करोड 23 लाख रुपैयाँ प्रिमियम सङ्कलन गरेका छन्, जुन यो गत आबको सोही अवधिसम्मको तुलनामा 14.58% कम हो। गत आबको 10 महिनासम्म बीमकहरूले लघु बीमा व्यवसाय मार्फत 2 अर्ब 18 करोड 3 लाख रुपैयाँ प्रिमियम सङ्कलन गरेका थिए। सो अवधिसम्म जीवन बीमकहरूको मात्रै लघु बीमा व्यवसाय 14.60%ले घटेको छ भने निर्जीवन बीमकहरूको यस्तो व्यवसाय 12.60%ले घटेको छ। हाल 12 जीवन बीमकले लघु व्यवसाय गर्दै आइरहेका छन्। निर्जीवनतर्फ 11 बीमकले लघु बीमा व्यवसाय गर्दै आइरहेकोमा चालु आबुमा 6 बीमकले मात्रै लघु बीमा व्यवसाय गरेको देखिएको छ। लघु बीमा व्यवसाय गर्दै आइरहेका अधिकांश बीमकहरूको यस्तो व्यवसाय ह्वात्तै घटिएको छ। यता लघु बीमा कम्पनीहरूले भने आफ्नो व्यवसाय गत आबको तुलनामा उल्लेख्य बढाइरहेका छन्। नेपाल बीमा प्राधिकरणले लघु बीमाको लाइसेन्स वितरण गरेपछि ठूला बीमा कम्पनीहरूको लघु बीमा व्यवसाय खोसिएको छ। ठूला बीमकले व्यवसायमा तोकेको सीमा नपुर्याएपछि प्राधिकरणले लघु बीमा कम्पनीलाई लाइसेन्स बाँडेको थियो। लघु बीमाको लाइसेन्स बाँडेपछि ठूला बीमा कम्पनीहरूले पनि उल्लेख्य रूपमा लघु बीमा लेखहरू जारी गरेका थिए। लघु बीमा व्यवसायबाट आर्जन हुने प्रिमियम खोसिने डरले ठूला कम्पनीहरूले पनि धमाधम लघु बीमा लेख जारी गरे पनि समग्रमा लघु बीमा व्यवसाय भने घट्न पुगेको छ। प्राधिकरणले गरिब न्यून आय भएका जनतालाई लघु बीमा सेवा प्रदान गर्न लघु बीमाको लाइसेन्स वितरण गरेको थियो। प्राधिकरणले लघु बीमाको लाइसेन्स वितरण गरे पश्चात ठूला बीमा कम्पनीहरूले बिक्री गर्दै आइरहेको लघु बीमा व्यवसायको हिस्सा खोसिएको छ। हाल लघु जीवन बीमातर्फ Guardian Microlife, Crest Microlife, Liberty Microlife छन् भने लघु निर्जीवन बीमातर्फ Nepal Micro Insurance, Protective Micro Insurance, Star Micro Insurance र ट्रस्ट माइक्रो इन्सुरेन्स गरी कुल 7 लघु बीमा कम्पनी सञ्चालनमा छन्। लघु बीमा कम्पनीहरू सञ्चालनमा आएपछि ठूला बीमकहरूले ग्रामीण स्तरसम्म आफ्नो पहुँच पुर्याउन सकिरहेका छैनन्। सहरी क्षेत्रलाई मात्रै विशेष टार्गेट गर्दा ग्रामीण स्तरका बीमितहरूमा बीमाको पहुँच पुग्न सकिरहेको छैन। अहिले लघु बीमा कम्पनीहरूले पनि ठूलो बीमकको नै सिको गरिरहेका छन्। ग्रामीण क्षेत्रलाई भन्दा बढी बजार क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर लघु बीमकहरूले शाखा सञ्जाल विस्तार गरिरहेका छन्। प्राधिकरणले गरिब र न्यून आय भएका वर्गलाई समेत बीमामा समेट्ने गरी लघु बीमाका लाइसेन्स वितरण गरे पनि लघु बीमा कम्पनीहरू बढी सहरी बजारतर्फ नै केन्द्रित भएको देखिन्छ। ठूला बीमा कम्पनीहरू त झन पछिल्लो समय ग्रामीण क्षेत्रमा बीमा व्यवसाय गर्न छाडिसकेका छन्। प्राधिकरणको पछिल्लो तथ्याङ्कले पनि छर्लङ्गै देखाएको छ। यसै कारण सरकारले आगामी आर्थिक वर्षको बजेट भाषणमा समेत बीमा कम्पनीहरूलाई ग्रामीण स्तरसम्म पहुँच विस्तार गर्न निर्देशन दिएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेट भाषणमा प्राकृतिक प्रकोप, विपद र दुर्घटनाबाट हुने क्षतिबाट सुरक्षा गर्न सम्पत्ति बीमाको दायरा विस्तार गर्न ग्रामीण स्तरसम्म पहुँच पुर्याउन बीमा कम्पनीहरूलाई निर्देशन दिएका छन्। लघु बीमा कम्पनीहरूले चालु आर्थिक वर्षको 10 महिनासम्ममा 1 अर्ब भन्दा बढी बीमा शुल्क आर्जन गरेका छन्। प्राधिकरणका अनुसार 7 लघु बीमा कम्पनीले 1 अर्ब 74 करोड 95 लाख रुपैयाँ प्रिमियम सङ्कलन गरेका छन्। यो प्रिमियम गत आबको सोही अवधिसम्मको तुलनामा 491.43% बढी हो। गत आबको सोही अवधिसम्म लघु बीमकहरूले 29 करोड 58 लाख रुपैयाँ मात्रै प्रिमियम सङ्कलन गरेका थिए। यस अवधिसम्म आइपुग्दा लघु बीमा कम्पनीहरूले आफ्नो शाखा सञ्जाल, कर्मचारी संख्या र पुँजी वृद्धि गरी व्यवसायमा समेत उल्लेख्य वृद्धि गरेका छन्।